काठमाडौँबाट नजिकै सोलो हाइक अर्थात् साथीहरूसँग जाने प्लान गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि है त। बाट नजिकै रहेको 2130 मिटर माथि र 4371 किलोमिटर तपाईँहरूले 2-3 आवर्समा हाइक गरिसके पछाडि हजुरहरूले यो सुन्दर ठाउँमा पुग्न सक्नुहुनेछ। अनि यो ठाउँको नाम रहेको छ जमाचो हाइक अर गुम्बा। हाई एभ्रिवान, नमस्ते, सेवा, it's me Asmita Rai from Taplejung. अनि तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ। आशा गर्दछु हजुरहरूले अन्तिमसम्म हेरेर आफ्नो ओपिनियन सेयर गर्नु नै हुनेछ भन्ने आशा गर्दछु। हाम्रो यात्रा चाहिँ यसरी सुरुवात हुन पुग्छ। हामी चाहिँ कलङ्कीबाट 22 मिनटको राइडमा माछापोखरी बालाजुङ हुँदै तारकेश्वर जाने बाटोमा पुग्छौँ। अनि हामीले चाहिँ हाम्रो स्कुटीलाई जमाचो हिल हाइक अर बाइक पार्किङमा पार्क गरिसके पछाडि हामी त्यहाँको टिकटहरू लिन सक्छौँ। त्यहाँ तपाईँहरूले टिकटहरू लिँदाखेरि चाहिँ क्यास पैसा नै चाहिन्छ। हामी चाहिँ अनलाइन गर्छौँ भनेर गएको थियौँ, तर हामीले चाहिँ बिच बाटोमै दुःख पायौँ। त्यो हुँदाखेरि चाहिँ हामी तलतिरको पसलमा गएर सामानहरू पनि किन्यौँ। त्यस पछाडि हामीलाई चाहिँ क्यास पैसा पनि त्यहीँबाट उपलब्ध भएको थियो। हामीलाई चाहिँ थाहा नभएको कुरा चाहिँ भनेको चाहिँ हामीलाई हाम्रो आइडेन्टिटी कार्ड पनि चाहिने रहेछ, तर हामीले चाहिँ बोकेको थिएन। धन्न एउटा आइडेन्टिटी कार्ड चाहिँ थियो है। त्यहाँ चाहिँ तपाईँहरूले सबै कुराहरू चेक गर्नु पर्ने हुन्छ, ब्यागहरूदेखि लिएर हजुरहरूले के के लिएर जानुभएको छ सबै उहाँहरूले चेक गर्नुहुन्छ। त्यस पछाडि हामी ढिला नगरी हाम्रो गन्तव्यतिर निस्क्यौँ, किनकि हामीसँग समय त्यस्तो धेरै थिएन। यहाँ चाहिँ समयहरूको पनि एकदमै ख्याल गर्नुपर्ने हुन्छ।
म्याडमको चाहिँ दुईटा दुईटा ज्याकेट छ त। त्यो चाहिँ कोरियन गर्ल हो।
भर्खरको सबै सामान उहाँले चाहिँ मलाई बोकाएर हेर्नु।
हामी मोटा ज्यानले अलिक
उसको रहरहरू क्या, भोलिको दिनमा गएर उसको ट्रेकिङ जाने आफूसँग एउटा क्यापेसिटी छ छैन भनेर चेक गर्दैछ।
आज कफी ल्याएको भए यस्तो दामी हुन्थ्यो यार, यस्तो ढ्यान।
हजुर, झापा आउँदै हुन्छ, ए झापा अरे, जमाचो आउँदै हुन्छ नि, उहाँ जस्तो साइड ब्याग चाहिँ लिएर आउनुपर्ने हुन्छ, एकदम ह्यान्ड क्यारी ब्याग। अनि बाटो चाहिँ यस्तै छ नि त, त्यो त्यस्तै हुन्छ क्या, राम्रो बाटो रे। भगवान्, खुसी हुन आएको होइन, मनलाई शान्त बनाउन आएको होइन यो ठाउँमा यस्तोमा।
गाह्रो छ कि यो उकालो हिँड्नलाई, बाफ्रे। बाई बाई टाटा होला अर्को दिनदेखि।
हाइकिङ, हाइकिङ हो, यस्तै हुन्छ हाइकिङ चाहिँ, जमाचो हाइकिङ।
भयो भयो, सल्लाह के अरे यो जङ्गलै जङ्गल।
तर यहाँबाट चाहिँ यतिसम्म चाहिँ फुल ट्राभर्स गरेर आउनु पर्यो भने यहाँदेखि चाहिँ स्ट्रेट छ जस्तो लाग्छ, हेरौँ, हामी पनि नयाँ हो नि त, थाहा छैन। सो हेर्दै गर्नु होला। हजुर, यो त फुलबारी मार्ग तल जाने हो। अनि हाम्रो बहिनीहरू चाहिँ हामीलाई छोडेर गइसकेको छ।
मिलिट्रीको दाजुहरूले चाहिँ हजुरहरूलाई फर्किने टाइम त थाहा छ नि, लाइक you have to.
अझ 3 किलोमिटर चाहिँ बाँकी नै रहेछ। हामी यहाँ आइपुग्दाखेरि हामीसँग चाहिँ टाइम चाहिँ एकदम धेरै कम छ नि त। उफ, अझै 3 किलोमिटर छ।
म त सक्छु, आँट आएको छ, तर टाइम लिमिटेड भयो क्या, हामी लास्ट ढिलो हिँड्यौँ। टाइम भ्याउँदैन होला।
सबैभन्दा बेस्ट लागेको ठाउँ यहाँ फेरि फुट स्टेप्स अनि ठ्याक्कै स्टेप्स, स्ट्रेट स्टेप्स अनि फेरि उकालो क्या। अनि हेर्नु न कस्तो दामी छ। फाइनली म चाहिँ आइपुगेँ। आइपुगेँ भन्दा पनि आइपुग्नु आँटेँ। त्यहाँको यो स्टार्टिङ पोइन्टमा चाहिँ त्यो 7 कलरको फ्ल्याग चाहिँ देख्दाखेरि चाहिँ अलिकति आयो भनेर आश आयो भनौँ न। त्यही हो, एक्लै सोलो ट्राभल गर्दा कस्तो हुँदो रहेछ भनेर पुरा थाहा भइसक्यो। यहाँदेखि चाहिँ स्टार्ट पोइन्ट रहेछ। यहाँदेखि ठ्याक्कै आइपुगेपछि यहाँ माथि यो रेड फ्ल्याग, 7 फ्ल्याग्सहरू देख्दाखेरि चाहिँ आँट आयो।
रोड पनि आइपुग्नु रहेछ है। सास यहाँ आइपुग्दाखेरि चाहिँ यस्तो देख्यो। अब यहाँदेखि कस्तो कस्तो दृश्य देख्छ म हजुरलाई सेयर गर्ने नै छु।
यहाँहरूले पाउनु त बुढो। म त खाएको पनि छैन, एउटा खाएको थिएँ। भिडियो चाहिँ बनाउनु भिडियो बनिरहेको हो। धुलो लास्टै जमाना भइसक्यो। मम्मी र दिदी त चढ्नै सक्दैन भनेर त्यो आधी त्यो स्टुडेन्ट बसेको ठाउँसम्म पनि पुगेन। तपाईँ हिँड्नु न।
बुढो त अनि कति सानोमा पो बिते रहेछ त।
उयो ए गर्ने कि होइन, वर्थ it छ, बबाल लाग्यो मलाई त, मन पऱ्यो यार। यस्तै माथि जाउँ भइरहेको थियो क्या मलाई। सेकेन्ड।
Finally, Jamacho hiking. Alright, my destination.
कस्तो लाग्यो त एक्सपिरियन्स?
एकदम मेरो चाहिँ कस्तो भने सोलो ट्राभल गरे जस्तो भयो कि, ठ्याक्कै सबले छोडिदिएर होइन, अनि सँगै आएको मित्रहरू त बाटोदेखि कसै आउने कसै सुरुमै हिँडिदिने, अनि म बिचमा जङ्गलमा एक्लै होइन। तर पनि सोलो ट्राभल गर्दा एक्सपिरियन्स लिन खोज्दै थिएँ, त्यस्तै सेम भयो। तर अब सोचे जस्तो त हुँदैन, तर पनि ठिक छ, एकदम गुड एक्सपिरियन्स। अनि यो ठाउँ पनि एकदम worth it, I love it.
वर्थ it छ।
अनि हजुरहरू पनि आउनु होला भन्न चाहन्छु।
तर
अनि धन्न भाइ चाहिँ रहेछ, नत्र म स्ट्यान्डले कतिवटा क्याप्चर गर्ने होइन। भाइले चाहिँ धन्न मलाई यहाँ आएर चाहिँ पर्खिरहेको रहेछ। अनि त्यो हुँदाखेरि चाहिँ भाइसँग अब भिडियोहरू बनाउँदै हिँड्न चाहिँ मलाई एकदम सहज हुन्छ भन्ने आशा गर्छु। पक्कै पनि सहज हुन्छ होला। अब चाहिँ मिठो मिठो
आधा घन्टा अगाडि आइपुगेँ।
मिठो मिठो खाएर यहाँको एक्सप्लोर गरेर हामी ब्याक हुनुपर्ने हुन्छ। यहाँ चाहिँ एकदम टाइमको चाहिँ भ्यालु हुन्छ है। हामी 4:30मा चाहिँ ब्याक भइसक्नुपर्ने हुन्छ।
डर लाग्छ नि त मलाई।
मुटु काम्ने रहेछ, मुटु काम्ने रहेछ भनेको।
मलाई झनै कस्तो
एक फुट त्यस्तो कुरा नगर न, कस्तो डराउने कुरा गरेको। डाउनमा हेर न, लास्टै डर लाग्ने, डर लाग्ने रहेछ।
डर लाग्यो हँ?
ओ my God, मुटु
छिरिङ्ग हुँदो रहेछ त। ओ गड,
खुट्टा जाने
ओ गड, ओ गड।
आयो।
हुन्छ
फाइनली स्योर नि,
2100 मिटर।
एकदमै दामी छ। यहाँ आइपुग्दाखेरि चाहिँ तपाईँहरूको तल होइन पोइन्टदेखि यहाँसम्म आइन्जेलसम्म चाहिँ जति हामी थकित भएर आइपुगिन्छ नि, त्यो चाहिँ सब वर्थ it भएर जान्छ होइन।
मुटु कलेजो निस्किन सक्छ। उयो होइन,
आनन्द पनि आउँछ यहाँ आइपुगेपछि चाहिँ। अनि
मुटु जुरुङ जुरुङ भयो।
यहाँको भ्यू हजुरहरूलाई म देखाउन गइरहेको छु, हेर्नु होला। काठमाडौँको भ्यू एकदमै राम्रो देख्नु सक्नुहुनेछ।
काठमाडौँ के पोखरा पनि देख्छ ऊ पारी, उयो डाँडा दुईवटा तिनवटा डाँडा पारी।
कहाँ हो पोखरा? ल सरी बस, कहाँ हो कहाँ? यो आफ्नै गाउँठाउँ त चिन्न सकिँदैन, यहाँबाट कुरै छोडिदिउँ।
फोटो खिच्नु न यहाँ चाहिँ बबाल हुन्छ।
ठ्याक्क कहाँ कस्तो ठाउँ रहेछ यतापट्टि हेर न। कहाँदेखि हाम्रो स्टार्ट पोइन्ट हो? यहाँ माथि तल तलदेखि होला सायद।
ऊ पारी।
कहाँबाट? ऊ तलबाट, त्यहाँदेखि स्टार्ट भएर यहाँदेखि आएर सट्टै यहाँ आइपुग्दाखेरि कति 4 किलोमिटर हो?
चारभन्दा अलिकति बढी छ।
अँ, 4.5 समथिङ।
उकालो पनि छ नि। गाडी जानुपर्छ है अब राजा।
त्यो लास्ट त हामी हो जस्तो लागिरहेको छ।
त्यसपछि कोही छैन, दिँदैन पनि होला, त्यो त बुझिहाल्छ नि आफूले पनि।